पुलमुनि ठुलो मात्रामा पानी अहिले बगिरहेको छ, एकदमै भल बगिरहेको छ, ठुलो बेग छ। यो लगानी गरेको पुल के छ अवस्था भन्ने धेरैमा उत्सुकता हुन्छ, त्यस कारणले पनि हामीले भिडियो सम्प्रेषण गरेका छौँ। पछि
नभए त खोला खोला तार्नुपर्छ। खोला खोला तार्नुपर्छ।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान 4, 13 र 14 जोड्ने जुवानेटर सेउती खोला फलामे पुलमा आएको छु र यहाँनिर वर्षायाम सुरु भइसकेको छ, त्यस कारणले धेरैको जिज्ञासा हुनसक्छ। यो भौगोलिक हिसाबले अत्यन्तै यो जोखिम रहेको ठाउँ, जहाँ कि ऐतिहासिक रूपमा बनेको फलामे पुलको अवस्था कस्तो छ भन्ने जिज्ञासा धेरैमा हुनसक्छ, किनकि यो उद्घाटन हुन बाँकी नै रहेको छ यसको। त्यसकारणले पनि यो जिज्ञासालाई मेटाउनका लागि म अहिले यहाँनिर आएको छु र अहिले पछिल्लो अवस्था अपडेटको लागि। र अहिले सेउती खोला यसरी बगिरहेको छ, ठुलो खोला बगिरहेको छ। यो यसको वेग हेर्दाखेरि तीव्र गतिमा बगिरहेको छ, तर यो पुल अहिले निर्माण सम्पन्न भइसकेको छ, अहिले उद्घाटनको तयारीमा रहेको छ, तर पनि यो पुलले नोक्सान पुगेको छैन, अत्यन्तै राम्रो छ। यहाँबाट एउटा ट्र्याक खोलिएको छ, यो ट्र्याक सँगसँगै यो खोलाकै बिचतिर पर्छ, लगभग यता पनि खोलाकै ठाउँ पर्छ। यहाँदेखि मात्र पुल लाग्ने गर्दछ भने यहाँनिर खोलालाई डाइभर्ट गरिएको छ, जहाँ कि यो अत्याधुनिक यो संरचनाहरू इन्जिनियरिङबाट भेरिफाई भएर यो निर्माण गरिएका ग्याबिङ वालहरू हामी देख्न सक्छौँ र ग्याबिङ वालको कारणले पनि यो खोलाको कटानलाई यहाँसम्म आइपुगेको छैन भनी यहाँलाई म जानकारी गराउन चाहन्छु। र अहिले पछिल्लो अवस्थामा हामी यहाँनिर यो पोल छ, बिजुलीको पोल, यो बिजुलीको पोलमा लाइट राखिएको छ। यहाँ यो लाइट अहिले यो पुलमा पनि लाइटहरू राखिसकिएको छ, हामी यहाँनिर देख्न सक्छौँ। यो सेतो छ, यो लाइट लगाइसकेको छ। यो लाइट मजाले यो पुललाई झिलिमिली दिने गर्दछ। अब भने म यो पुललाई पछिल्लो अवस्था अपडेटको लागि म जाँदैछु। यो पुल प्रवेश गरिसकेको छु। यो पुलमा को मौलिक विशेषता के छ भने यो पुल अहिले जुन पहेँलो कलर राखिएको छ, यो पहेँलो कलरमा ठुलो आकारको धनु रहेको छ। यो दायाँ बायाँ यसको यतापट्टि पनि यो दायाँ र बायाँपट्टि पनि यहाँनिर धनु राखिएको छ। यहाँ ठुलो धनु छ, यो हामी देख्न सक्छौँ। यो यहाँनिर यो धनु छ, यो धनु यसको तिर यहाँ बाण रहेको छ भने बिचमा एउटा सानो धनु बाण यसरी राखिएको छ भने यसको साथसाथै धनु बाणको बिचमा लिम्बूहरूको ऐतिहासिक पहिचान जोड्ने सिलाम साकमा हामी देख्न सक्छौँ। यहाँनिर यो सिलाम साकमा छ भने यसको जुन गेट बोर्ड रहेको छ, गेट बोर्ड यहाँनिर ऐतिहासिक रूपमा किराँतीहरूको आस्था र पहिचान, राईहरूको आस्था र पहिचानको रूपमा यो चिनिएको चिन्डो राखिएको छ दायाँ बायाँ। यसको जुन पुलको प्रवेश गेटको ठ्याक्कै माथि साइडमा राखिएको छ भने ठुलो गर्जनका साथ अहिले सेउती खोला यसरी बगिरहेको छ। यो सेउती खोला ठुलो गर्जनमा बगिरहेको छ, एकदमै ठुलो छ। अहिले जुन यो खोलालाई डाइभर्ट गरिएको छ, यो डाइभर्ट गरिएको खोला अत्याधुनिक गेबिङ वाल राखिएको छ। पुलमुनि ठुलो मात्रामा पानी अहिले बगिरहेको छ, एकदमै भल बगिरहेको छ, ठुलो बेग छ यो। यसरी हामी देख्न सक्छौँ दर्शकवृन्द, यो अत्यन्तै ठुलो खोला बगिरहेको छ। यो पानी भर्खरै परेर रोकिरहेको छ। यो रोकिरहेको अवस्थामा पछिल्लो अवस्था के छ भन्ने जानकारी गराउनका लागि म यहाँहरूलाई यो भिडियो सम्प्रेषण गरिरहेको छु। अब भने यो पुल बनिसकेको छ, हस्तान्तरणको तयारीमा रहेको सर्वविदितै छ। अब भने म यसको पुलको संरचनाको मुनिको बेसलाइनहरू जो चाहिँ पोलहरू चाहिँ के छ अवस्था, यो बारेमा पनि म यहाँहरूलाई जानकारी गराउनका लागि अब भने पुलको मुनितर्फको भाग देखाउन चाहन्छु। ल, यो पुलको मुनिको भाग म यहाँहरूलाई देखाउन चाहन्छु। यतापट्टि पनि एकदमै सुरक्षित रहेको छ। यो मजाले निर्माण भएको छ। यो एकदमै मजबुत तरिकाले बनाइएको छ। यताको पनि यहाँनिर पानी बगिरहेको छ। यो एकदमै मजबुत तरिकाले यसको संरचना, यो फाउन्डेसन बनाइएको छ। यो अहिलेसम्म यहाँदेखि मुनिको म भाग देखाउन चाहन्छु। यत्रो यहाँनिर पानी बगिरहेको छ। पारिपट्टिको यो मुनि पनि यहाँ यत्रो ठुलो पानीको बेग आइरहेको छ, तर पनि यो खोलाले केही असर पुगेको छैन। अत्यन्तै मजबुत बनाइएको छ। त्यस कारणले पनि र यसै विषयमा थप जानकारी गर्नका लागि यहाँका स्थानीय व्यक्ति हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्ने कोसिस गर्छु।
मेरो शेर्पा शेर्पा हो।
हजुर, तपाईँ शेर्पा हो? के नाम? नामै शेर्पा? तपाईँ यहाँको स्थानीय?
होइन, म छैन होइन, त्यो यसो कोठाला काटेको
तपाईँ यही एरियाको हो कि कहाँको?
यहीँ पर्छ पारी।
यही पारीको स्थानीय, जस 4 नम्बर बासी हो तपाईँ। यो पुल बन्नुभन्दा अगाडि पहिला यसले कतिको क्षति पुर्याएको थियो
खै त्यतिखेर खै बग्यो भन्छ।
पहिला? ए, अहिले
पहिला पुल नबनाउनु पर्दा
पुल बने पछाडि अहिले कतिको सुविधा छ?
सुविधा भयो, नभए त खोला खोला तार्नु पर्छ।
खोला खोला तार्नु पर्थ्यो,
यता
गोठाला गर्दाखेरि पनि खोला तर्नु पर्थ्यो, जोखिमपूर्ण थियो।
खोला यो त अहिले साधारण हो अझै।
यो खोला बाढी यो कत्रोसम्म आउँछ बुवा? यो बाढी आउँदा
ठुलो आउँछ नि र यो अरू वरिपरि सबै
यो वार पारै आउँछ। ओहो,
वरपरै आउँछ नि। यो अहिले उता यो पाल्दा यहाँ छ नि, अहिले यो खोला अहिले यहाँ छ नि, अहिले एकछिनमा अब पारी पुग्छ अहिले।
हजुर, पारिपट्टि पुग्छ। यो अब यो बाढीले यो पुललाई बगाउँछ कि बगाउँदैन जस्तो लाग्छ? धेरैजना डराइरहनु भएको छ।
खै यो त अहिले त यहाँ यति यति आयो, यो जाली त यहाँ पुऱ्याइसक्यो। अस्ति यो जाली उयो त्यो अहिले अस्ति यो ढलै
अघि बाढी आउँदा यो ढलाई पुरिरहेको थियो।
ए पुरो यो सबै ढ्याङ ढ्याङ रक्सहरू ढ्याङ ढ्याङ हान्छ त्यतिखेर।
ए
आज यहाँ अस्ति छोपे नि, नछोपेको भए यो फलामहरू सबै भ्यार्थ्यो।
हो, बङ्ग्याउँथ्यो। अहिले यो ढलाई गरेकोले निकै सेफ्टी भयो।
निकै सेफ्टी भयो नि, धेरै सेफ्टी भयो नि।
हो,
पछि यो ढाले गरेको, यो तिनटै ढाले गरेको, त्यो आदि गरेको नि, यो त झन् वरपर गरेको।
यदि यो ढलाई नगरेको थियो भने यो पुलको फलाम बङ्गिने गरी
त्यत्रो यत्रो ढुङ्गाहरू ल्याउँछ।
यहाँ ठुल्ठुलो ढुङ्गा मुढा बोकेर आउँछ क्या। यो बुबा खास बुवा यो खास कतिवटा खोला मिसिएर आउँछ?
यो यहाँबाट एउटा आउँछ,
एउटा सेउती खोला, एउटा भालु खोला, एउटा जुवाने खोला, तिनवटा
अनि जाने खोला तिनवटा।
तिनवटा।
तिनवटा आउँछ।
खोलाको बाढी यहीँ आउँदाखेरि यो ठुलो बाढी आउँछ।
धेरै पर्नै पर्छ माथि लेकमा होइन, 2 घन्टा पऱ्यो भने अनि लो त्यो त पहिरो आउँछ,
हो, उर्लेर आइहाल्छ। हस् बुवा,
ठुलो भएर आउँछ। अनि माथि अस्ति यहाँ बाइकहरू यहाँ थियो कि, यहाँ पानी बोकेको थिएन, माथिबाट एकैचोटि बोकेर आएको। अनि हेर्दा हेर्दै हामी यहीँ काम गर्दैथ्यौँ।
हेर्दा हेर्दै तपाईँले यहाँ श्रमदान गर्नुभयो? गर्नुभयो? कति दिन गर्नुभयो?
4-5 दिन काट्यो।
ए, श्रमदानमा यहाँ श्रमदान पहिला पहिला गर्नुभएको थियो श्रमदान भनेर गाउँतिर खेता लगाएको चाहिँ याद थियो होला।
गरेँ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यहाँकै स्थानीय। अलिकति खोलाको सुसाइको कारणले उहाँ बोलेको प्रष्ट रूपमा सुनिँदैन थियो, तैपनि उहाँसँगको प्रतिक्रिया हामीले लिएका छौँ। र अहिले पछिल्लो अपडेटको लागि हामी यो खोलामा आएका छौँ र यो खोला एकदमै ठुलो आइरहेको छ। अहिले यसको यो बहावलाई यहीतर्फ आएको छ, त्यस कारणले पनि यो एकदम सुरक्षित रहेको छ, हामी देख्न सक्छौँ। अहिलेसम्म जो जति हुनुहुन्छ यो पुल निर्माण हुँदाखेरि सहयोगीदाताहरू, आर्थिक दाताहरू, श्रमदाताहरू जो जो हुनुहुन्छ उहाँहरूलाई समक्ष पुर्याउनका लागि यो भिडियोलाई हामीले सम्प्रेषण गरेका छौँ। र एकदमै बर्खायाम छ, यो बर्खायाममा पनि यो आफूले लगानी गरेको पुल के छ अवस्था भन्ने धेरैमा उत्सुकता हुन्छ, त्यस कारणले पनि हामीले भिडियो सम्प्रेषण गरेका छौँ। पछिल्लो अवस्थाको पानी आज रातभरि नै परेको थियो, तर अहिले दिउँसो चाहिँ अलिकति खुलेको छ। यो खुलेको समयमा के छ अवस्था पछिल्लो भन्ने जानकारी गराउनका लागि हामीले यो भिडियोलाई सम्प्रेषण गरेका छौँ। हालसम्म एकदमै राम्रो छ। यहाँको जुन यो निर्माण भएका संरचनाहरू लगायत अन्य कुराहरूको कारणले पनि यो एकदमै मजबुत बनेको छ भन्ने मैले यहाँलाई जानकारी गराउँदै हालसम्मको यो पुलको अपडेटको लागि एकदमै हालसम्म कुनै पनि क्षति पुगेको छैन। यो हालको बाढीले एकदमै ठुलो खोलाको बगिरहेको छ, धार ठुलो बगिरहेको छ, तैपनि अहिलेसम्म सुरक्षित नै रहेको छ भन्ने पल पलको अपडेटको लागि हामीलाई यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ, यहाँले राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।